यो चाहिँ सेवारो टोल हो, अलिक तल चाहिँ कोरिया टोल।
ए कोरिया टोल।
हजुर, कोरिया टोल।
ए
कोरियन। बालेन चोक अलिक
हाम्रो बालेन चोक पनि जानुपर्ने हुन्छ। झापाका जनता उल्लु। शेरबहादुर देउपाजीकै भन्दा 4 डबल कुटाइ अब रवि र बालेनले उत्तानो परेर पैसाका सिरानी लगाएर आफ्नो घरको छतमा हतौडा आउँदैछ बालेन शाह भने हामीले
भनेपछि बालेन शाह कारणले गर्दा देशलाई खतरा बढ्यो।
त बालेन शाहले मात्रै खतरा बढाएन। जुन दिन रासपा जन्मियो त्यो दिनै यो देश बालेन शाहले हामीलाई के गर्दैछ भने देश सिद्ध्याउने, हामीलाई कङ्काल बनाउने काम गर्दैछ।
हो। बालेनले भूगोल बुझेको छैन झापाको।
गुगल झापाको पनि र काठमाडौँको पनि त नबुझेर यहाँ आइपुग्यो नि। उसले गुगल मात्रै बुझेको छ, भूगोलै बुझेको छैन। बालेन शाह रवि लामिछाने भनेका कसैका आहारा हुन्। बालेन शाह पैसाको एटिट्युड देखाउँदैछ। अमेरिकाले मनक्क पैसा दिएको छ यिनलाई। देशको अधिकार र तिम्रो अधिकार प्राप्त गर्नको लागि यो हतियार दिएको हो। अझ उसले त सकेन, यहाँ त 36,000 मारिदिनु पर्छ त्यो दिन। पुलिसले हेरेर बस्छ, त्यो के चरा मार्न बसेको हो? त्यो होइन नि त।
होइन।
केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाएर लानुपर्छ र महेश बस्नेतलाई गृहमन्त्री बनाएर लगेपछि
अब यदि केपी बाले हार्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हार्ने त सपनामा पनि।
तपाईँले त ऊ खान्छु भन्नुभयो नि त, भन्नुभएको छ एउटा अन्तर्वार्तामा, हारेछन् भने ऊ खान्छु ऊ खान्छु भन्नुभएको छ।
सुन्नु न, हाम्रो सुन्नु न, सुन्नु, उखा के अब मिडियाले भनिरहेका छन्, गरिरहेका छन्।
तपाईँले खान्छु भन्नुभएको छ हार्नुभयो भने।
ल सुन्नु न, सुन्नु मेरो कुरा, हार्नु पर्यो नि त होइन र चुनाव।
किनामा सम्झेर खान्छु भन्नुभएको होइन? हार्नु भने ऊ किनामा सम्झेर खानु।
ओ सुन्नु न, सुन्नु, पानीमा ड्रग्स मिसाइयो। मेरो गाउँमा आएर बालेन शाहले चुनाव जित्छ यार। म के भन्छु भने केपी ओलीले चुनाव हार्नुभयो भने बालेन शाहले विदेशी शक्तिसँगको कूटनीतिकलाई नि तपाईँको धक्का दिइसकेको छ। आज राजनीतिको चपेटामा चाहिँ जुन अमेरिकाले खेलेको खेल र विदेशी विस्तारवादी र पुँजीवादले खेलेको खेल जुन छ, त्यो खेलको लागि त नेपालको लागि जहिले चट्टान भएर उभिने त चाइना हो नि त। त्यो भएको कारणले एक वर्ष अगाडि क्रिसमस डेको दिन पनि उसले त्यो प्रकारको चाइनामाथि हस्तक्षेप गरेर कूटनीतिक तरङ्ग फैलाइदिएको थियो भने अहिले पनि उसले चाहिँ ठाउँ ठाउँमा काठमाडौँमा प्रोग्रामहरू रोकिरहेको छ।
हो।
भने कुनै पनि देशको छिमेकी राष्ट्रिय, विश्वको जुनसुकै देश, कूटनीति भनेकै छिमेकी राष्ट्रसँग गरिन्छ। र हिजो जुन कूटनीतिक ढङ्गले हाम्रा नेताजीहरूले अगाडि देश बढाइराख्नु भएको थियो, त्यसलाई कटान गरेर त्यसलाई हस्तक्षेप गरेर बालेन शाहले चाहिँ म युवा हुँ भनेर एउटा गजेडी ड्रग्स खाने,
होइन, चाइनाको हस्तक्षेप त रोक्नुपर्छ नि त, स्वाधीन देश नेपाल।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, होइन होइन, चाइनाको हस्तक्षेप रोक्नको लागि हस्तक्षेप गर्यो अमेरिकाले, तर दखल त युरोपलाई पर्यो नि त, पुरै युरोपलाई।
हो, पर्यो।
भने नेपाललाई अमेरिकाले दखल दिइसके पछाडि त उसले नेपाललाई दखल गरेको होइन नि त, फेरि तिब्बतको लागि हो नि त। आकाशबाट लन्चर कुदाउने योजना हो नि त अमेरिकाको त। अनि भने अमेरिकाले नेपाललाई हस्तक्षेप गर्छ भने त चाइनालाई असर पर्छ, त चाइनाले त रोक्न खोज्छ नि त। त्यो त अहिलेका युवा बालेन शाहले बुझ्नु पर्दैन त। उसलाई किन उसले अमेरिकालाई नेपालमा किन पसाउनु? पहिला नम्बर कुरा यो पनि आउँछ होला हजुर। त चाइना अमेरिका आएर नेपालमा पस्यो भने त चाइनाले त लन्चर मात्रै नै घोचिदिन्छ नि, बुडुङ बुडुङ पारिदिन्छ।
हो,
भने मर्ने को हुन्छ? नेपाली जनता हुन्।
नेपाली।
भने यो कुरा बालेन शाहले बुझ्दैन, किनभने उत्तानो परेर पैसाका सिरानी लगाएर आफ्नो घरको छतमा हतौडा आउँदैछ बालेन शाह। भने हामीले
भनेपछि बालेन शाह कारणले गर्दा देशलाई खतरा बढ्यो। तपाईँ
त बालेन शाहले मात्रै खतरा बढाएन, जुन दिन रासपा जन्मियो त्यो दिनै यो देश सखा भएको थियो।
हो।
शेरबहादुर देउपाले कुटै खानु नि गगन थापाको काण्ड हो त। भने सोडी वाग्लेलाई लगेर तपाईँको रासपामा माननीय बनाउनु पनि गगन थापाको हो त।
हो।
गगन थापा जस्ता व्यक्तिहरू भैरवा बुटोलतिर रिक्सावालसँग खैनी मोलेर खाँदै हुन्छन् भनेर मैले भनिदिएको थिएँ। भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने युवा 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 भन्छन् त युवामा के हुनु पर्यो त? पहिला नम्बर राष्ट्रियता हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, राजनीति हुनु पर्यो, धर्म संस्कृति हुनु पर्यो। यहाँ त हाम्रो संस्कृतिमाथि प्रहार हुँदैछ, हाम्रा कल्चरमाथि प्रहार हुँदैछन्, सामदाम धन्धबे सबै लगाउँदैछन्। भने हाम्रो देशमा आएर अमेरिका बस्यो भने त चाइना हेरेर बस्दैन, दाजुभाइले घोचिदिन्छ लगेर। त्यो भएको कारणले बालेन शाहले हामीलाई के गर्दैछ भने देश सिद्ध्याउने काम गर्दैछ, हामीलाई कङ्काल बनाउने काम गर्दैछ।
सिद्ध्याउने होइन बचाउने भने जनताले त त्यसरी विश्वास गरे, युवाहरूले त्यसरी विश्वास गरे।
सुन्नु न त अब सामाजिक सञ्जालमा तपाईँहरू उसको मात्रै हालिदिनुहुन्छ। अब भूगोलमा त नेकपा एमाले र नेपाली काङ्ग्रेसै हो, गुगलमा यिनीहरू थिए। अब हामीले गुगलमाथि पनि हस्तक्षेप गरिसकेका छौँ भने साइबर सेना चलाएर देश बन्दैन। टिकटक र सामाजिक सञ्जालको कमेन्टले त दुर्गे प्रसाई दिनको एकचोटि जेल पर्न थालिसक्यो।
र तपाईँको मामा त तपाईँको जस्तो तपाईँले बोलेको पनि धर्म संस्कृति रक्षा गर्नुपर्छ भन्ने कुरासँग तपाईँको र मामाको भाषा फेरि मिल्यो।
त ऊ त्यस्तो प्रकारको छ भने पहिला आफ्ना घर मिला, आफ्ना छिमेकी मिला, दुनियाँलाई गाली गर्दैन होइन भाइ, गाउँ बना न। ए उहाँ पुगेको छ घरि उहाँ पुगेको छ, घोचिदिन्छु, मारिदिन्छु, आगो लगाइदिन्छु, फलानो फलानो जुन प्रकारले गर्छ, यो त अराजकता हो नि त। भने युवा आऊ देश बनाऊ भन्दै गर्दा उनमा नैतिकता छैन, धैर्यता छैन, काहीँ विकास गरिया छैनन्, काहीँ बाटाघाटा बनाएका छैनन्। एउटा महानगरमा आएर हिजो त्यो केशव विस्थापितलाई हराउनलाई काङ्ग्रेस र एमालेका नेताले नि भोट दिएर निकालेको बालेन शाहले देश बनाउँछ भनेर हामीले विश्वास गर्नुपर्ने
होइन, अब तपाईँले यसो अब बनाउने भए त प्रधानमन्त्री तोकिसके त फेसबुकमा त देखिसक्यो।
हो। फेसबुक र टिकटकको भयो हिजो दुर्गे प्रसाई पनि त देखिएको थियो।
अब 21 गते पछि त बालेन शाह नै प्रधानमन्त्री हुने भनेको त पक्का पक्की देखियो नि त।
सुन्नु न, अनि केपी बा चाहिँ के यहाँ हामी किन बसेका हौँ? सुन्नु, यता सुन्नु, कस्तो
केपी बालाई जनताले बहिष्कार गरिसके, युवाहरूले बहिष्कार गरे, अब उहाँलाई विश्राम गर्नुपर्छ।
युवा जति नै बाघा पछाडि छन् त। सुन्नु न यता, झापाका जनता उल्लु छैनन्, दिउँसो आँखा नदेख्ने राति देख्ने होइनन्। अनि झापाका जनता धेरै दिमाग भएका छन्, अनि झापाका जनता बहिरा पनि छैनन्। अनि झापा भनेको एउटा यस्तो ठाउँ हो, एकैचोटिमा 6वटा मन्त्री जन्माइदियो यो ठाउँले। झापामा सबैभन्दा पहिला एउटा लिम्बू समूह छ, त्यसमाथि कुमाई समूह छ, राई समूह छ, सुन्नु न सुन्नु, छेत्री समुदाय छ।
धेरै समुदाय छन्, समुदाय त। हो।
जति पनि नेपालमा जात जाति छन् ती जात जाति सबै झापामा मात्रै छन्। भने त्यो सबै थरीका मिलेर एउटा सानो गाउँ बन्छ जसको नाम झापा ठाउँ बन्छ। भने त्यो गाउँमा भाला पनि चलाइदेलान् भोलि, कुचो पनि चलाइदेलान् भोलि, कोदालो पनि चलाइदेलान् भोलि।
बालेनमाथि?
सुन्नु न, बाहिरका जो जादुगर आउँछन् त्यो माथि त गाउँकाले चलाइहाल्छन् नि। त यत्रो विकास गरेका यहाँका नेता केपी बाहरूले, यहाँका प्रचण्ड नेताहरूले छ। अब बालेन शाहलाई त्यो समाजभित्र कति धर्मावलम्बीहरू छन्, त्यहाँभित्र के चाहन्छन्, बाटा कसरी निर्माण हुन्छन्, यो खोलो कता गएको छ, यहाँ कतिवटा ओडा छन्, कतिवटा स्थानीय तह छन्, यो नि थाहा छैन भने उसले कसरी भोट जित्छ?
भने भूगोल बुझेको छैन बालेनले, भूगोल बुझेको छैन झापाको।
भूगोल झापाको पनि र काठमाडौँको पनि त नबुझेर यहाँ आइपुग्यो नि। उसले गुगल मात्रै बुझेको छ, भूगोलै बुझेको छैन। भने अब गुगलले त देश बन्दैन हेर्नु।
बन्दैन।
त्यो भएको कारणले बालेन शाह, रवि लामिछाने भनेका कसैका आहारा हुन्। भोलि यिनलाई भुँडीभरि उनले आहारा लिन्छन् अनि यिनीहरूलाई कहाँ पुर्याइदिन्छन्। अब काठमाडौँबाट स्पिड हिँडेको केटो छ, बाटामा कति खोला पर्छन्, भरे गाडी खोलामा परिदियो भने स्पिड हिँड्नु हुँदैन।
होइन, ठिक छ अब।
राजनीति गर, लोकतन्त्र हो, चुनाव पनि लड्न पाइन्छ। त तराईमा त धनुषामा हेर्नु न, मान्छे खान पाएका छैन, त्यहाँ गएर विकास गर्नु नि।
हो।
यहाँ त भरिभराउ छ त, यहाँ खोया विकास गर्नु बालेनले, यहाँ विकास चाहिँ उसलाई गरिदिन्छन्। र दोस्रो नम्बर कुरा म के भन्छु भने बालेन शाह पैसाको एटिट्युड देखाउँदैछ। अमेरिकाले मनक्क पैसा दिएको छ यिनलाई। अब एउटा माले अर्को मालेसँग भेट भइसक्यो, कतिवटा केस लागेको छ मालपानीलाई, सुपारी काण्ड के के काण्ड छ उसलाई मालपानीलाई।
हो।
भने हिजो हाम्रा नेतालाई एउटा घडी मिल्दाखेरि देश आगो लाग्यो, त मालपानीलाई भेट्दा पनि उसलाई त स्वागतै गरे।
हो।
भनेपछि अब तपाईँ हामीले के गर्नु बुझ्नुपर्छ भने चुनाव लडोस् बालेन शाह, तर चुनाव त जित्नु पर्यो।
किन मालपानी मतलब बालेन शाह चाहिँ व्यापारीहरूसँग साँठगाँठ गर्नै नहुने, व्यापारीहरूको बिचौलिया जस्तो तपाईँले भन्नुभयो क्या?
त कस्तो मान्छे हो त मालपानी भनेको? त्यो त तपाईँहरू पत्रकारले पनि भनिदिनु पर्यो नि त। कतिवटा मुद्दा लागेका थिए मालपानीलाई, के के मुद्दा लागेका थिए, उसका के के घटना थिए, त्यो त भन्नु पर्यो नि त। भने अब यो त हाम्रो जन्मेको ठाउँ हो नि त, यहाँ शाह थिए त अरू, यहीँका शाहलाई दिँदा के हुन्थ्यो भन्नु न?
हो।
यहाँ शाह छन् नि त, भने यहीँका शाहलाई दिनु नि, ऊ आफ्नो गाउँमा जानु, यहाँ किन आयो?
छन्। यहाँ त जनताले रुचाए, युवाहरूले खोजे बालेन, अनि केपी बालाई अब सुताउनु पर्ने भयो।
यहाँ अमेरिकाले रुचायो,
केपी बाको घुँडामा चाहिँ उहाँले चाहिँ प्रहार गर्नुभयो क्या। अब केपी बा बसिसक्नुभयो, थला पर्नुभयो।
यहाँ अमेरिकाले रुचायो, यहाँ दलाई लामाले रुचायो, यहाँ इन्डियाले रुचायो उसलाई। सुन्नु, हिजो उसले के गरिदियो भने राजाको आन्दोलन हुँदाखेरि 2,07,000 रुपियाँ तिरायो भने महानगर उसको आँखाका अगाडि अनि सिंहदरबार जलाउँदा किन तिराएन, बालुवाटार जलाउँदा किन तिराएन, यो देशको संरचना जलाउँदा किन तिराएन?
जरिवाना तिराउनु पर्यो नि, त्यो त गलत भयो नि त, कुराउनु परेन। बालेनले जला होइन नि त्यो त, केपी प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको सनकले गर्दा देश जल्यो भन्छ। अब नयाँ सिराबाट देश अगाडि बढ्छ अरे क्या।
त सुन्नु न, कसरी प्रधानमन्त्रीले देश जलाउँछन्?
हजुर।
ती जुन 17 जना बालबालिका मरे, ती बच्चा कसले त्यहाँ पुर्यायो? त्यो स्कुल कुन थियो? त्यहाँ गोली कसले चलायो? त्यो बुलेटै पुलिससँग छैन। अनि त्यहाँ भुटुटुटु गरेर को गयो? एसएलआर र काँधामा बोकेर ओए ओली तेरो देश जलाए कसले भन्नु? अनि हाम्रो मिसन पुरा भयो भनेर बालेन शाहले बोलो। भने कुनै पनि पुलिस त्यो बन्दुक लिएर छ नि ढुकुर मार्न बसेको होइन, त्यसलाई खुद अधिकार छ कि तिमी उभिएको ठाउँमा देशको अधिकार र तिम्रो अधिकार प्राप्त गर्नको लागि यो हतियार दिएको हो। अझ उसले त सकेन, यहाँ त 36,000 मारिदिनु पर्छ त्यो दिन, कहाँ त्यो हुन्छ?
यसो नभन्नु है तपाईँले अलिकति।
सुन्नु यता, फेरि सुन्नु, सुन्नु न यता, देशको सिंहदरबार जलाउन आउँदा उता इन्डियामा अस्ति बमकाण्ड भयो, सबैलाई पड्काइदियो त बमकाण्ड हुँदा।
यसरी तपाईँले भन्न मिल्छ त कहाँ? भन्नुहोस् न, 36,000 कसरी मार्नु? हो।
यहाँ त हाम्रो नेपाली जनताको शिरमाथि प्रहार भएर पड्काइदिएका छ भने पुलिसले हेरेर बस्छ? त्यो के चरा मार्न बसेको हो? त्यो होइन नि त।
होइन।
भने नेपाल सरकारले के गरिदियो भने मान्छे मर्न दिएन र केपीजी आर्मी ब्यारेक जानुभयो। त उहाँले गल्ती के गर्नुभयो?
आफू बाँच्नलाई जानुभयो, शेरबहादुर देउवाजीले कुटाइ खानुभयो होइन?
सुन्नु, शेरबहादुर देउपाजीकै भन्दा 4 डबल कुटाइ अब रवि र बालेनले खान्छ, त्यो त्यही शक्तिले चलाएको हो नि त।
हो। कसरी?
अब बालेन र रविले त्यसरी नै कुटाइ खाने हो, त्यही शक्तिले चलाउँदैछ अहिले उनीहरूलाई। शेरबहादुरजीले मानिदिनु भएन, नमानेपछि उनीहरूलाई पहिले रेडी बनाएको थियो।
ए
गगन थापाले अब पार्टी ठुक्रियाएर पनि ओलीलाई गिराउने कुरा पहिले भनिसकेका थिए।
हो हो हो।
अब उनीहरू हुन् र यो सम्पूर्ण कुरा पाउनको लागि र सम्पूर्ण कुरा दिनको लागि तपाईँ हामीले के गर्नुपर्छ भने केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाएर लानुपर्छ र महेश बस्नेतलाई गृहमन्त्री बनाएर लगेपछि ती 17 जना भाइ बहिनीहरूलाई शहीद घोषणा गर्नुपर्छ। त्यो 17 जना भाइ बहिनीहरूलाई शहीद घोषणा गरिसके पछाडि हाम्रो देश कसले चलायो, हाम्रो देशलाई कसले खरानी बनायो, ती व्यक्तिलाई लगेर जेलमा थुन्नु पर्यो, छानबिन हुनु पर्यो।
छानबिन हुनु पर्यो। ठिक छ।
यो हाम्रो माग हो।
अहिले नि जस्तो केपी शर्मा ओली, हजुर,
सुन्नु न, मेरो सकिएको छैन। अब नेकपा एमालेको खुल्ला पत्रमा के लेखेको छ भने तिनैलाई पक्ड्ने लेखेको छ। चुचे नक्सा र कालापानी लिपुलेख चाइनामा गएर केपी ओली बोल्नुहुन्छ भने यी नेतालाई बोल्न लाउनु त रवि र बालेनलाई गुड, त्यति बोलिदिए हामी उसलाई भोट दिन्छौँ।
हो, राष्ट्रियताको सवालमा त
बाको त कस्तो भन्नुहुन्छ भने अब यो त गृह जिल्ला हो नि त, सबैलाई भेट्न आउनुभएको छ, हामी पनि भेट्न आएका छौँ।
हो,
अनि तपाईँहरूको अब आमा बुढी भइन् भने जङ्गलमा छोडिदिने, बाउ बुढो भयो भने खोलामा फ्याँकिदिने त कुरा हुँदैन नि त।
हुँदैन हुँदैन,
भने हामीले के बुझ्नुपर्छ भने युवा भनेको यसले हुने होइन, यसले हुने हो, यसले बुझ्नुभयो नि।
हो हो हो, विचार चाहियो।
भने केपी बामा के छ भने विचार छ उहाँमा। युवा त म पनि हो त, तपाईँ पनि हो, तपाईँ पनि हो।
हो हो।
तपाईँले अघि के भने यहाँ पनि त साथ थिए नि, त्यो बालेन शाहलाई ल्याएर ल्याख्नु पर्दैन नि त। यही दमकमा कस्ता कस्ता पसले साथे त, दुखरन साथी हो, किसुन साथी हो, मदन साथी हो, साई थाहा थिए त।
अब यदि केपी बाले हार्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो हार्ने त सपनामा पनि।
तपाईँले त ऊ खान्छु भन्नुभयो नि त, भन्नुभएको छ एउटा अन्तर्वार्तामा, हारेछ भने ऊ खान्छु ऊ खान्छु भन्नुभएको छ,
सुन्नु न, हाम्रो सुन्नु न, सुन्नु, उखा केक अब मिडियाले भनिरहेका छन्, गरिरहेका छन्।
तपाईँले खान्छु भन्नुभएको छ हार्नुभयो भने।
ल सुन्नु न, मेरो कुरा, हार्नु पर्यो नि त होइन र चुनाव।
किनामा सम्झेर खान्छु भन्नुभएको होइन? हार्नु भयो भने ऊ किनामा सम्झेर खान्छु।
ओ सुन्नु न, सुन्नु, हार्नु पर्यो। अनि दोस्रो कुरा छ नि, यो हाम्रो झापामा भनेको छ नि, यो अलिकति म तपाईँहरूले नभन्नु है, म तपाईँहरूलाई भन्दैछु त्यो कुरा बुझ्नु होला। यो कुमाई र लिम्बू छ नि, यो लिम्बू र कुमाईको गढ ठाउँ हो है यो। अनि यहाँ केपी बाले चुनाव हार्नु भनेको त छ नि, मैले त झुन्डिएरै मर्नु सर हुन्छ हेर्नु, केपी बाले आफ्नो गृह जिल्लामा चुनाव हार्नु भनेको।
होइन, अमरेश कुमारले यस्तो भयो आत्मदाह गरिदिने तपाईँले पनि।
सुन्नु न, तपाईँ अरू कुरा छोडिदिनु न, सुवा हामी त बालेनलाई सुवाङसँग लड भनिदिएको क्या, ओली बासँग छोडिदिनु न, थेवेसँग लड भनिदिएको क्या हामीले त। भने यो ठाउँ भनेको चाहिँ हाम्रो हो क्या,
बालेनलाई किन यति साह्रो हेपेर तपाईँले नि भन्नुभएको?
होइन? उसले त देशै जलायो, हामीले त जलाएका छैनौँ।
देशको प्रधानमन्त्री, अबको भावी प्रधानमन्त्री,
सुन्नु सुन्नु सुन्नु, बालेन शाहलाई हेपेको होइन क्या, बालेन शाहको नियतलाई हेपेको हामी, उसको प्रविधिलाई हामीले गरेको।
उसको प्रवृत्ति त्यस्तो लाग्यो।
नभए बालेन हर्केर रविलाई त एक ठाउँमा ल्याउने त रवि चुडाल हो नि त, आओ भनेर।
ठिक छ। अहिले बालेनजीको जुन
भने मैले तपाईँलाई के भन्दैछु भने तपाईँ पनि युवा, म पनि युवा, हामी किन यी देश जलाउनेका कुरा गरेर बस्ने? मैले त के भनेको भने उर्लाबारीदेखि यतै आउन नदिउँ भनेको, म चाहिँ त्यसो भन्छु नि फेरि, किनभने
लोकतन्त्रमा आउनु पाइहाल्छ नि त।
पाइयो कि, तर उसको गाउँ बनाउनु नि, यहाँ त भरि बराउ बनाएका छौँ त हामीले। यहाँ अब झापाका जनताले पानीमा यो माथि पानीको ट्याङ्कीमा मैले वडा कार्यालयमा भनेको छु, पानीको ट्याङ्कीमा याद गर्नुपर्छ, केमिकल हालिदिन्छन् यिनीहरूले, फेरि हामी बौलाउँछौँ चुनावको बेला।
ए
अनि यहाँनिर धेरै कुरा गर्नुपर्छ, यिनीहरू ड्रग्स युज गर्छन्, जस्तो अस्तिको आन्दोलनमा त्यहाँ आएको छ नि त, पानीमा ड्रग्स मिसाइएको छ भनेर, अनि हाम्रा घरका ट्याङ्कीमा पनि ड्रग्स मिसाइदिएलान्, अनि चुनावको बेला हामी बौलाउँला भन्ने ठुलो पिर छ। यी त जादुगरहरू हुन्।
ए हो, यो त गम्भीर कुरा हो।
त्यो भएको कारणले गर्दाखेरि प्रत्येक नेपालीले के गर्नुपर्छ भने यहाँ चुनावको बेला ट्याङ्की चेक गर्नुपर्छ। भने हाम्रा पनि पानीका ट्याङ्कीमा ड्रग्स हालिदियो भने त हामी बालबच्चा सबै बोलाउँछौँ घरका मान्छे, यिनीहरूले त जे पनि गरिदिन्छन् नि त। भने यो ठाउँ कस्तो थियो, त्यो ठाउँ कस्तो थियो भन्दा पनि त्यहाँका जनताले विकास प्रेमी नेता खोजेका हुन्छन्। अब टिकटक र फेसबुकमा हाम्रा छोराछोरी जसले एक किलो चामलै किनेको हुँदैन, तिनलाई फकाएर टुवाटो र ट्याप्रोमा प्रधानमन्त्री बन्ने होइन नि त, भूगोलमा बन्ने हो। भने तपाईँहरूले एउटा कुरा सोध्नु बालेन शाहलाई गएर दमकमा कतिवटा वडा कार्यालय छन्, कतिवटा नगर छन्, कस्तो गाउँ छ, कुन बाटो कहाँ जान्छ भनेर सोध्नु। र लास्टमा म तपाईँलाई भन्न चाहन्छु, रासपालाई भोट दिनु भनेको हामीले आफ्नो देशलाई जलाउनु हो, हामीले रिफ्युजी बन्नु हो। र केपी बालाई बहुमतका साथ लगेर 5 वर्ष दिउँ, त्यसपछि युवाहरू त नयाँ आइसकेका छन् र हामीलाई चाहिँ एउटा लेभल बनाउनको लागि र भोलि राजनीति गर्नको लागि केपी बाले पनि त्यो ठाउँ बनाइदिनुहुन्छ।
ठिक छ, तपाईँलाई मैले रोकेँ है। जस्तो तपाईँले अहिले केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ फेरि पनि भन्दै गर्दा तपाईँलाई एउटा आरोप पनि के हुन्छ भने केपी बाले तपाईँलाई कति पैसा दिए र त्यो पैसा लिएर तपाईँ अहिले यहाँनिर गुण बनाएर बस्नु भएको छ झापा क्षेत्र नम्बर 5 मा आएर।
अनि मेरो जन्म घरै यही हो, नागरिकता हेर्नु न, म कहाँ जानु त? अमेरिकी म अब कि मैले ट्रम्पको गु खानु पर्यो, कि दलाई लामाको खानु पर्यो, कि नरेन्द्र मोदीको पाउनु पर्यो?
पैसा चाहिँ कति पाउनुभयो?
पैसा त हेर्नुहोस् दाइ, मेरो नागरिकता यो है भने हिजो तपाईँहरू मिडिया नि हो, 4 वर्ष हर्केको लागि रवि बालेनको लागि हिँड्दा एकछिन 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 कति पैसा खानुभयो भनेर प्रश्न गर्नुभयो त हर्केलाई सोध्नु न कति दिएको थियो, रविलाई कति दिएको थियो, बालेनले कति दिएको थियो र बाले कति दिएका छ, तिनलाई सोध्नु पर्यो नि।
हो, तपाईँ स्वतन्त्र के अरे अभियन्ता हो नि त। तपाईँ एउटा स्वतन्त्र अभियन्ताको रूपमा हुँदाहुँदै एकैचोटि तपाईँले सरप्राइज दिनुभयो पब्लिकलाई पनि कि तपाईँले महेश बस्नेतसँग महेश बस्नेतलाई I love you भन न भन्दै तपाईँले त्यो खालको कार्यहरू गर्नुभयो।
अनि अघि मैले के भने त, अघि मैले के भने त, अहिले छत बचाउनु छ नि त, हामीले कसलाई दिने कसलाई दिने भन्दा पनि हाम्रो छत रह्यो भने पो हामी रहन्छौँ त।
एमालेबाट पालित पोषित मान्छे तपाईँ होइन?
त हिजो त रविबाट भन्नुहुन्थ्यो, कहिले बालेनबाट भन्नुहुन्थ्यो, तपाईँहरू कहिले हर्केबाट भन्नुहुन्थ्यो, कहिले कुलमानबाट भन्नुहुन्थ्यो। आखिर म त हुँ त झापा 5 नम्बरको रहेछु नि त। यो यसरी बुझ्नुपर्छ हजुरहरूले।
ठिक छ।
हर्क सम्पाङलाई सोध्नु न कति दिएको थियो, मैले एउटा पानी त खाँदैन, पानी खाँदैन क्या कुनै नेताको, छोडिदिनु न खल्ली भल्ली।
त्यही त हर्क साम्पाङलाई
नेकपा एमालेको कुन चाहिँ नेतासँग मैले 1 रुपियाँ मागेर खाएँ हिजो, कुन हर्केसँग मागेर खाएँ, म कसैको खाँदैन।
हिजो सुन
मलाई मेरो देश बचाउनु छ, मैले यो नागरिकता नेपाली हुँ भन्न पाउनुपर्छ। यो चिज दिने भनेकै आदरणीय राजनेता केपी शर्मा ओली हो। उहाँ भयो भने मेरो नागरिकता बच्छ, नभए हेर्नु अमेरिकाबाट एउटा भुटानीको छोरो आउँछ, दौरा सुरुवाल ढाका टोपी लगाएर नेपाली एयरपोर्टमा आउँदा ए विदेशीको लाइनमा विदेशी, स्वदेशीको लाइनमा स्वदेशी भन्दा त्यो ढाका टोपी लगाएको छोरो गएर विदेशीको लाइनमा लाग्छ भने भोलि हाम्रो यो नागरिकता रहँदैन, कहाँ गएर लाइन लाग्ने? म रुने कि हाँस्ने त्यतिखेर?
त्यो चाहिँ नेकपा एमाले पानीको ट्याङ्कीहरूतिर पैसा राख्छन् अरे, त्यसो धेरै पैसाहरूमा तपाईँले पनि अलिकति पाउनुभयो अनि तपाईँले बोल्नुभयो।
त हामी जाउँ न त, कुन नेकपा एमालेका कुन चाहिँ नेताले पानीका ट्याङ्कीमा पैसा राखेको छ, हामी चाहिँ गएर चाहिँ
पहिला त्यस्तो कुरा आएको थियो नि त, मिडियामा त्यो कुरा आएको पनि त हो।
ती आउने त अब पतन भइगयो नि, हुन्छन् नि। सुन्नु यता घर परिवारमा त हामी 6-7 जना छोराछोरी छौँ भने अलग अलग टाइपका हुन्छौँ नि त। कोही पकेटमार पनि निक्लिदिन्छ, कोही देश बनाउने पनि निक्लिदिन्छ होइन।
भुइँचालोमा
त्यो भएको कारणले पार्टीभित्र हरेक किसिमका मान्छे हुन्छन्। त्यो पार्टीले कानुनी रूपमा उसलाई कारवाही गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर जेल पनि हालेको छ। इच्छाराम तामाङ जस्ता जेलमा छन् भने नेकपा एमाले भनेको एउटा सुन्दरताले भरिएको एउटा गुलाबको फुल जस्तो पार्टी हो र यसले जहिले पनि समाजको नारा उठाउँछ, लोकतन्त्रलाई विश्वास गर्छ, बन्दुकको नाललाई विश्वास गर्दैन, समाजका आवाजहरू उठाउँछ र नेपाली जनताको हक र अधिकारलाई दिएर चाहिँ तपाईँको यो देशलाई अगाडि बढाउन सक्छ। त्यही संस्था हो जो कम्युनिस्ट हो।
ठिक छ, कम्युनिस्ट तपाईँले अब जनताले चाहिँ सडिसके भने तपाईँले चाहिँ अहिले पनि हिरा जस्तो छ भन्नुहुन्छ होइन, त्यो एउटा ठाउँमा छ, ठिक छ। तर हरेक जनताले भनेको छ, हरेक युवाहरूले भनेको छ होइन, ओलीबालाई भोट नदिने भन्ने कुराहरू छन्।
जनता कुनले भन्यो मलाई देखाउनु त, हामी यहाँ आएका छौँ। सुन्नु न, ऐश्वर्या रायका पनि विरोधी हुन्छन्, अमिताभ बच्चनका पनि हुन्छन्।
हजुर,
भनेपछि हामीले ती विरोधीलाई जहिले पनि भगवान मान्ने गरेको छ।
उहाँहरू हुनु भएन भने केपी बा पनि बन्नुहुन्न, विरोधी चाहिन्छ।
फेरि तपाईँ कसैलाई भगवान मान्नुहुन्छ फेरि थुकिहाल्नुहुन्छ क्या। हिजो हर्क साम्पाङलाई पनि शिव भगवान भन्नुहुन्थ्यो, मेरो भगवान मेरो दाजु भन्नुहुन्थ्यो, पछि विरोध गर्नुभयो।
सुन्नु न, सुन्नु अब सुन्नु, अब सुन्नु हो, यो मजा आयो कुरा।
किन विरोध गर्नुभयो? अँ
त हर्क साम्पाङलाई धरानमा भेट्ने बित्तिकै मैले के भनेको थिएँ भने, दाजु च्याठेर हुँदैन, राजनीति चल्दैन, तपाईँ हर्क र बालेन एक ठाउँमा आउनु, अगर आउन सक्नुहुन्न भने माथिल्लो भेग लाग्नु, त्यहाँ सुहाङ छ, थेवे छन्, अशोक राई छन्, शेरधन राई छन्, हाम्रा धेरै दाजुभाइहरू कुमार लिङ्गदेन छन्, सबैसँग समन्वय गरेर कम्युनिस्टको विचार बोकेर अगाडि बढ्नु भने था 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 थु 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 ता एउटा मेयर प्रधानमन्त्री बन्थ्यो र काठमाडौँ गएको हर्के, अनि मैले मान्नुपर्ने हर्केलाई, र एउटा मेयर त्यो बालेनलाई प्रधानमन्त्री बन्छ र मैले मान्नुपर्ने, मेरै अगाडि देश जलेको छ मैले मान्नुपर्ने।
अँ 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 अँ
म कहिले पनि यिनको थिइनँ, यिनका संस्थामा पनि थिइनँ, यीसँग बसेर पानी पनि खाएको थिइनँ। म जहिले पनि केपी ओलीको थिएँ र महेश बस्नेतको थिएँ, किनभने म कम्युनिस्ट हो नि त।
पछाडिबाट तपाईँलाई परिचालित गरेकै थियो।
परिचालित कसैको बाउले गर्दैन मलाई, कसैले सक्दैन परिचालित गर्न मलाई।
अँ अँ
सुन्नु होला, मैले तपाईँलाई भने म कम्युनिस्ट हो नि त, त कम्युनिस्ट त एमालेमै छ, त म कहाँ जाने क्या? त मैले यसो हेरेँ, हर्क साम्पाङ त कम्युनिस्टकै विचार बोकेर आएका छन्, समाजको नारा गुन्ज्याउँदैछ। त हाम्रो प्रतिनिधिबाट हामीलाई केही कुरा विचार मिलेन भने हामीले उनीहरूको आलोचना गर्ने हाम्रो अधिकार छ। आज केपी बालाई के काम गरे हर्कले भन्नु त?
अब काम गर्ने मान्छेलाई विरोध गर्नु मिल्छ त? श्रम गरेर श्रम संस्कृति बसाएका छन्।
श्रम संस्कृति पाटा खोलेर जिउँदै हुँदा आफ्नो मूर्ति बनाइदियो हर्केले, कति बदनाम भयो भन्नु त? त्यो गर्न मिल्छ? हल्दी फ्याक्ट्री खोले, अरू ठाउँ 200 रुपियाँ किलो मिल्छ, त्यहाँ 400 मिल्छ, त्यो पनि छोडिदिउँ। हाम्रा नेता हुन् नि त, हामीले आलोचना गर्न पाउनुपर्छ नि त। सही भएनन् भने सही, ठिक हुइन्जेल त ठिक हो भन्यौँ। अब उनले अस्ति मेयर हुइन्जेल त मैले तारिफ गरेँ, स्वतन्त्र थिएँ, अब अहिले पार्टी खोलेका छन्, म पनि राजनीति गर्न पाउनु पर्यो नि त भन्ने कुरा हो क्या।
ठिक हुन्छ।
तपाईँहरू त्यसलाई खेदो गर्न मिल्दैन।
यहाँ अलिकति अब तपाईँको
जस्तो कुमार लिङ्गदेन छन्, उसँग के म राजनीति गर्न पाउँदिनँ र? ओ यस्तो हो उस्तो हो भन्न पाउँदिनँ र?
लोकतन्त्रमा पाइयो
हो, तर राजनीतिकमा दुश्मन बनाउनु भएन, त्यो हो कुरा।
आलोचना हुन्छ, ठिक छ। अब यहाँ अर्को कुरा नि, तपाईँ हिजो तपाईँको मामाको साह्रै विरोध गर्नुहुन्थ्यो के, तर अहिले तपाईँले कति भाषाहरू तपाईँले धर्म संस्कृति कुरा ल्याउँदै गर्दा मामासँग तपाईँ जोडिनुभयो, मामा अहिले खोरमा छन्, तपाईँ भान्जा फेरि झापा र कराइरहनु भएको छ, के छ विचार तपाईँ?
यो भिजन त हाम्रो हो नि त, यो धर्म संस्कृतिको हाम्रो हो नि त, यो भिजन त हाम्रो नेकपा एमाले।
अब चुनाव हुनु नदिने अरे त, मामाले त नदिने भनिरहेछ त।
अब मामा यस्तो धेरै केसहरू लागेका छन्, तर अहिलेको जुन सरकार नयाँ बन्यो नि, यसले चाहिँ साह्रै दुःख दियो क्या दुर्गे प्रसाईलाई। अनि भन्नु त कहाँबाट बनेको, अब बोल्न पनि नपाइने। हिजो केपी बा हुइन्छ इन्काउन्टर गर्छु भन्दा पनि केपी बाले केही भनेनन्, तेरो कम्बोडियामा पैसा छ भन्दा पनि केही गरेनन्, त्यही गएर बाकै अगाडि गएर उफ्रिँदा पनि केही भनेन, दुनियाँ मारिदिन्छु काटिदिन्छु भन्दा पनि केही भनेन। भने लोकतन्त्रको पिता त केपी बा रहेछन् नि त, अधिकार दिँदा रहेछन्, बोल्न दिनु हुँदो रहेछ, केही गर्नु। अहिलेको सरकारले च्याप्पा पक्रेर लगिहाल्छ, पोखरैबाट लागिदिन्छ अर्को ठाउँबाट, त्यो राम्रो कुरा होइन। तर उनले संविधानभन्दा माथि बसेर बोलेको छ भने त्यो चाहिँ एउटा कानुनी कारवाही हुन्छ, त्यसमा ठुलो कुरा हुँदैन। मलाई जहाँसम्म लाग्छ
अहिले अनि चुनाव विरोध गतिविधि भइरहेको छ नि, जस्तो झापामा ठाउँ ठाउँमा टायर बाल्ने कुराहरू, बम पनि भेटिरहेको अवस्थाहरू छ, के छ सुरक्षा?
त्यो त हुन्छ नि, त्यो त अब बालेन शाह जस्ता तेलीहरू आएका छन्, अब बिहार नजिकै छ।
ठकुरी के को तेली? ठकुरी हो नि
सुन, कसले भन, काठमाडौँमा हुँदाखेरि ठकुरी शाह भन, आफ्नो गाउँमा आएपछि मधेसेर पहाडे बनाइदियो।
होइन, ठकुरी शाह उहाँ सूर्यवंशी।
यस्तो त यिनको राजनीति।
यहाँ सूर्यवंशी हुनुहुँदो रहेछ नि त उहाँ त।
ए कहाँको तेली हो क्या, यहाँ जस्तो हाम्रोतिर छैनन् नि, यहाँ छन् नि त शाहहरू, शाह तेली हुन्छ क्या। तपाईँले बुझ्नुहुन्न कुरा भने मैले तपाईँलाई भन्न खोजेको के हो भने आखिरमा अधिकार त केपी ओलीले नै दिएको रहेछ नि त भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, लोकतन्त्र हो, घरै प्रत्येक पार्टी, तपाईँ पनि चुनावमा लड्न पायो, तपाईँ पनि प्रधानमन्त्री हुन पायो, तपाईँ पनि पायो, अधिकार त पायो, तर यार अलिकति होसको दबाई चाहिँ खानुपर्छ क्या, यो दबाई भयो भने गरेर खानु चाहिँ पर्छ क्या। अब होस गुराको जस्तो लावारिस बच्चा जस्तो म गएर जित्दिन्छु, यो गरिदिन्छु, यहाँ कसरी जित्छ क्या बालेन शाहले? ऊ तपाईँले भने जस्तो पानीका ट्याङ्कीमा अब ब्राउन हालिदियो,
क्रेज हेर्नु न, नोमिनेसनको दिन क्रेज देख्नु भएन जनता।
नोमिनेसनको दिन अब बिहारबाट ल्याएको थियो, विराटनगरबाट ल्याएको थियो, काँकरभिट्टाबाट कहाँ कहाँबाट, त्यो मान्छे, ती मान्छे एउटै यहाँका होइन नि त, झापाका
ल ठिक छ, तपाईँकै प्रश्न गरेँ मैले।
यहाँका। हजुर हजुर,
तपाईँले एक समयमा तपाईँको मामासँग तपाईँले कठोर दुश्मनी गर्नुभयो, बदनाम भन्नुभयो तपाईँले,
दुश्मनी भएन, उनले गरेको हो, मैले गरेको होइन।
त्यस बापत तपाईँलाई कसै कसै मान्छेले भौतिक कारवाही पनि गरे होइन, कुटपिट पनि भयो नि त तपाईँमाथि।
ए के के गरे नि मलाई, ए कुटपिट त बलात्कारी बनाए, कुटपिट गरे, घर आगो लगाए, घरभित्र पसे, अब पत्रकारले सुरागी गरिदिए।
हो त।
अब छन् नि त काठमाडौँमा सबै मिडिया राम्रा हुँदैनन्, सबै केटा मान्छे राम्रा हुँदैनन्, सबै केटी आफ्नो आफ्नो हुन्छ नि त सबैको, होइन?
त्यो बेलामा तपाईँको एउटा अभियान थियो क्या, भुइँ मान्छे गरिब जनतालाई बचाउँछु भनेर दुर्गा प्रसाईको भन्दा राम्रो अभियानमा चलाउँछु भनेर तपाईँ संयोजक हो त, कहाँ पुग्यो त्यो अभियान चाहिँ?
हो, म अहिले पनि त त्यही छु त। अनि सुन्नु न, मेरो अभियान भनेकै त कम्युनिस्टको हो त, समाजको नारा उठाउने अभियान भनेकै यही त हो नि।
त्यो अभियान चाहिँ कहाँ पुग्यो त?
अब अहिले केपी बाला ल्याऊ, त्यही नि अभियान पुरा भएन।
ओलीकै अभियान, ओली बाकै अभियान।
उज्यालो नेपाल केपी बाको बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन पेनको मसी र नमस्कारले चल्छ भन्ने नारा उचैको जबजको नारा हो नि त। समाजको एउटा के हो त कम्युनिस्ट भनेको के हो? एउटा भुइँ मान्छेको आवाज उठाउँछ उसले, सर्वहारा वर्गको आवाज उठाउँछ उसले, घाँस बाँस कपास घर नहुनेलाई छत दिन्छ, खाना नहुनेलाई चामल दिन्छ, लाउन नपाएकालाई कपडा दिन्छ नेकपा एमाले भन्ने कुरा हामीले अगाडि बढाएर एउटा कम्युनिस्टको सिद्धान्त बोकेर हिँडेको नि त हामी। भने भोलिको दिनमा हामीले राजनीति गर्नु पर्यो भने नेकपा एमाले भित्र बसेर बक्कैदा राजनीति गरेर देश बनाउने हाम्रो अधिकार छ नि त। भने
तपाईँ हिजो पनि एमालेकै हुनुहुन्थ्यो, आज पनि एमालेकै हो?
म एमाले पार्टीको होइन क्या, अहिले पनि होइन म एमाले पार्टीको हो।
ए, विचार र सिद्धान्तको।
मेरो सिद्धान्त र विचार चाहिँ केपी बासँग मिलो, महेश बस्नेतसँग मिलो, कम्युनिस्टको विचार है। अब बाले जता गयो त्यो गाउँ लिएर गएको बिमारीसँग बसिदिनुहुन्छ, अन्धासँग बसिदिनुहुन्छ, गरिब दुखीसँग बसिदिनुहुन्छ। ऊ मेरो गाउँमा गएर यहाँ बाटो बनेको रहेछ, अब ढिलो भयो नि त, लडाइँ भयो, बाटो बनेन। मैले त्यहाँ गएर भने यहाँ धुलो उडेको छ भने ऊ बाटो हालिदिनु भयो।
अब केपी बाले दमकमा भ्यू टावर बनाउनु भयो, त्यो काम लागेको
भ्यू टावर होइन, तपाईँहरू पत्रकारलाई थाहा छैन भ्यू टावर के हो। भ्यू टावर भनेको त्यो एउटा बिजनेस प्लाजा हो, त्यसलाई भ्यू टावर भन्दैन क्या तपाईँहरू।
त्यो देख्नुहुन्न पर?
हो यही छ हाम्रो पत्रकार साथीभाइहरूको। ए भ्यू टावर त्यो बनाइएको के थियो भने यो जुन बिजनेस प्लाजा बनाएको चाहिँ यो भविष्य हो, किनभने खुल्ला ठाउँमा बनाएको छ नि त। भोलिका दिनमा तपाईँ हाम्रा छोराछोरीहरू सपिङ कसरी बन्थ्यो?
त्यो भोलिको आवश्यकता छैन, भोलि बनाउनु पर्थ्यो क्या, अहिले बनाएर।
भोलि कसले बनाइदिन्थ्यो? भोलि कसले बनाइदिन्थ्यो? 10 वर्ष जनयुद्ध गरेर प्रचण्डले देश खरानी बनायो, आज माओवादी हटाएर त्यही प्रचण्डले पत्ता साफ भयो।
बरु हस्पिटल बनाएको थियो भने।
पहिचानको मुद्दा लगेर ओलीलाई झुन्ड्याइदिए, सिके राउत जस्तालाई वार्तामा ओलीले ल्याए, विप्लव जस्ता पागललाई ल्याएर वार्तामा ल्याए भने तपाईँ के आडे कुरा गर्छ यार पत्रकार साथीभाइ?
त्यही होइन त, तपाईँको बरु हस्पिटल बनाउनु पर्थ्यो, कलेजहरू बनाउनु पर्थ्यो, शिक्षा स्वास्थ्यमा लगानी हुनु पर्थ्यो।
यो कसले बनाएको यो ठाउँ? त हस्पिटल बनाएका छन् त प्रत्येक एरियामा कति हस्पिटल बनाउने, हस्पिटल कति बनाउने क्या भन्नु त ल, कतिवटा हस्पिटल बनाउने?
हो। अब यो औद्योगिक पार्कको नाममा त्यत्रो बिघौँ सयौँ बिघा जग्गा छ, त्यो अलपत्रै भयो।
मार्केट चाहिँदैन हो। त्यो त अब न्यु खोज्ने, कहीँबाट काम गर्न आँटो, युवा आउने, कुटनीतिकै बिगारिदिने, चाइनासँग बिगारिदिने, इन्डियासँग बिगारिदिने, रसियासँग बिगारिदिने, अनि के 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 विकास गर्न सकिन्छ? औद्योगिक क्षेत्रको लागि त विदेशी शक्तिहरूसँग पनि कुटनीतिक हुन्छ, उनीहरूले अनुदान दिएका हुन्छन्, त्यहाँ ठुलो लगानी हुन्छ। अब नेपाली कस्ता छन् भने पहाडका टुप्पामा घर बनाउँछन् अनि बाटो खोज्छन्, बाटो पुर्याइदिन्छन्, अनि गाडी दिया भन्छन्, भएन भने पेट्रोल हाल्ने पैसा दिया भन्छन्। यसरी हुँदैन। देश बनाउनु छ भने हामी प्रत्येक नागरिकले आफूबाट सुरु गर्नुपर्छ। केपी ओली, फलाना ओली, भोलि हामी पनि नेता भयौँ भने यही हालत गरिदियो भने कसरी हामी यो देश बन्न सक्छ भन्नु त ल। भने देश बनाउनु छ र भ्रष्टाचारको अन्त्य गर्नु छ भने हामीले आफैबाट सुरु गर्नु पर्यो। यसलाई देखाएर त्यसलाई देखा हुन्छ, भ्रष्टाचार छ, म भन्छु भ्रष्टाचार छ, तर कहाँ छ त भनेर निचोड निकाल्नुपर्छ। र योचोटि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जिताएर हामीले सबैभन्दा माग दाबी राख्ने हो। पहिला कानुनलाई दह्रो बनाऊ, यो कानुन फितलो भयो, कानुनलाई दह्रो बनाऊ र यिनका हुन्छ नि छातीबाट खुन निक्लिन्छन् क्या अनि भ्रष्टाचारीहरूका। पहिला कानुन दह्रो नभएपछि सिंहदरबार पनि आगो लाग्यो।
ओलीबा नै यता विभिन्न काण्डमा जोडिनु भएको छ तपाईँको हेर्नुहोस् त।
के काण्डमा जोडी भन्नु न त, ओलीबा के काण्डमा जोडिनु भयो?
यतापट्टि हेर्नु त चिया बगान डङ्गै उहाँले नै सार्नु भएको रहेछ।
अनि दुर्गे पर्सेसँग छ त चिया बगान त 10 बिघा। त्यो गिरिजाबाबु र प्रचण्डलाई सोध्ने, ओलीजीलाई सोध्दैन, रविलाई त कम्बोडियाको जाउँ न त, नयाँ सरकार आएको छ, अन्त्र मन्त्र तन्त्र लगाएर बालाई जेल हालौँ न त।
गिरिबन्धु काण्ड, कम्बोडिया कुराहरू आए, भ्रष्टाचारमा त आफै मुछिनु भएको रहेछ त। अनि फेरि त्यही बाला ल्याउनु पर्ने, जनताले त्यही बाला फेरि ल्याउनु पर्ने भन्ने प्रश्न छ क्या।
तपाईँहरू के आडे कुरा गर्छ यार? त नयाँ सरकार ल्याएको छ, कम्बोडियाको पैसा दुर्गेलाई सोध न कहाँ छ कहाँ। ए भाइ प्रुफ हुन्छ, तपाईँलाई चोर भनौँ भने प्रुफ चाहिएन, अदालतमा जानु त कागज चाहियो नि त।
चाहियो चाहियो।
अनि त्यतिकै हावातालमा प्या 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 बोलेर हुँदैन क्या।
ल ठिक छ, अहिले सामाजिक सञ्जालमा समग्रमा हेर्ने भने बालेनले जित्छ भन्ने कुरा भइरहँदै गर्दा ओली बाले जित्ने आधार क्या?
सामाजिक सञ्जालमा पो बालेनले जित्छ त। भूगोल मेरो गाउँमा आएर बालेन शाहले चुनाव जित्छ यार।
होइन, भूगोलमा हामी गएका छौँ, सबैले घन्टी भनिरहेछ,
ल हिँड्नु न त, मसँग कहाँ भनेका छन्, रियालो तान्दियौँ हामी त देखेकै छैनौँ कुन घरमा रहेछन् घन्टी भनेर, यिन त घरै छैनन् ती।
घन्टी बजाउने। हुन्छ, समय दिन।
बरु यहाँ अलिकति माटो, बरु एमाले चुनाव जित्ने नि यो बाले होइन, बरु यसो देखियो भने माटोको, किनभने हाम्रा राई लिम्बू साथीहरू छन्, उनीहरूले माटोलाई दियो भने पनि माटो बरु अलिअलि जे होस् बरु दुई चार घरमा सुनिँदैछ, घन्टी त एउटै देखेको छुइनँ। अब यहाँ हाम्रो दाईहरू छन् कहाँको, सबै बाला दिन्छन् नि योचोटि, अब माटोले पनि बाला दिन्छन् यहाँ
यथार्थ चाहिँ बाको हो, बाको नै विरासत भत्काउन सक्दैन अब।
बाको हो। अनि बरु माटोलाई चाहिँ सबैजना मिलेर बरु आफ्नो क्षेत्रबाट जिताओ अर्कैलाई। नेकपा एमाले पहिलोचोटि चुनाव जित्दा एक ठाउँबाट जितेको थियो एउटा सिट। आज यस्तो भयो भने पहिला माटोलाई लगेर सुनसरीबाट जिताओ। म चाहिँ माटोका कार्यकर्तालाई भन्छु, यताउता गर्दैन होइन।
भनेपछि हर्क साम्पाङले जित्यो भने चाहिँ देशलाई खतरा छैन, बालेनले जित्यो भने चाहिँ खतरा छ।
यस्तो हर्क सुन्नु सुन्नु, यसले तेलीले त जित्दै हुँदैन, सबै हामी भिरुङ्गे बनाइदिन्छ। सुन यता, हर्क साम्पाङको के छ भने हर्क साम्पाङ भनेको त्यो देश बेचेर खाने व्यक्ति होइन। यो चाहिँ म कागजमा साइन गरेर दिन्छु, किनभने उसको बोली छुचो छ, उसको एटिट्युड छुट्टै छ, कसैको बुझ्दैन कसैको टेर्दैन। राईको छोरो हिँडिरहेछ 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 जान दिया उसलाई, जहाँसम्म पुग्छ पुगोस्, हामीलाई मतलब भएन। तर तेलीलाई ल्याउनु भएन।
तेली र रविलाई ल्याउनु भएन भन्ने त
रास सुन न, अमेरिकाको चर्चको 200 केजीको घन्टा झुन्ड्याएर नेपाली जनतालाई घन्टी बनाउँदैछ, अनि स्वतन्त्र पार्टी हुन्छ। हेर हेर न, स्वतन्त्र ए मिडिया यो यिनै त जाने हुन् नि, कलाकार गायककार सबै बाहिरबाट चलेका छन् त।
होइन। कस्तो कस्तो अभियन्ताहरू कलाकारहरू सबै गइसके त्यहीँ।
अब प्रोग्राम देखाउनलाई कसैले लाँदैन, त्यही एनजिओ विदेशीले बोलाउँछन्, घुमाउँछन्, पठाइदिन्छन्, अनि युज भइदिन्छन्
आफ्नो पेट पाल्नुलाई मात्रै रासोपामा गएको हो त।
सबै। अनि को गएको छ त रासपामा? कुन चाहिँ राम्रो मान्छे गएको छ भन्नु त? सबै हिजो बन्दुक हान्ने, बालुवाटार जलाउने, सिंहदरबार जलाउने, ओडा जलाउने, सबै त्यस्तै व्यक्ति त गरेका, माइती घर मण्डलमा उफ्रेर मासु भात खाएर गाँजा ड्रग्स खाएर देश आगो लगाउनेहरू, भिजिलान्ते खाना नपाएका टट्टुहरू त गएका छन् नि त्यहाँनिर।
पार्टीबाट कारबाही परेकाहरू त्यस्तै मात्रै भए।
त्यो भएको कारणले माटोले पनि बाला भोट दिने हो यहाँ क्षेत्रबाट, सबैले मिलेर बाला हेलीमा लिएर गएर चट्टा बालुवाटारमा झारेर त्यहाँबाट लन्च गर्ने हो बाले, ए चोर लुसिफर हो भनेर चारैतिरबाट चाहिँ कानुन दरो बनाएर जेलमा हाल्ने हो। अनि हामी विकासका बुँदा लिएर जाने हो। अब यहाँ गोबरका गुइठा बोल्दैनन्, अब यहाँ यी आँखाका आँसु र ओठाका मुस्कान ल्याउनको लागि केपी ओलीलाई हामीले गाउँ गाउँमा पुर्याएका छौँ।
अब
लोकतन्त्रको पिता भनेको केपी ओली हो र अबको 30 वर्ष भनेको नेकपा एमाले नै गुन्जिन्छ। हस्, thank you मेरा दाजुभाइहरू।
ल अन्तिममा हार्यो भने, अब यदि हारेको खण्डमा जित्यो भने त ठिक छ, तपाईँले भनेकै कुरा हो, जय जय हुने भयो।
म तपाईँहरूलाई यति सुन्नु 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 सुन्नु, केपी ओलीले चुनाव हार्नुभयो त यो नामै म त बोतल मुखमा खाँदिन्छु, यो कुरा पनि गर्न नदिने मान्छे हो।
अब हार्यो भने चाहिँ ऊ खान्छु भन्नुभएको थियो तपाईँले। अब
म के भन्छु भने केपी ओलीले चुनाव हार्नुभयो भने रवि चुडाललाई तिमीहरूले कहिले पनि देख्दैनौ। हस्, thank you, देख्दै देख्दैनौ।
हस् ल।
ल, मेरो गाउँमा आएर बालेन शाहले चुनाव जित्छ यार। म के भन्छु भने केपी ओलीले चुनाव हार्नुभयो भने